घरको छाना भनौँ वा रुफ, यसले चाहिँ घरलाई हावा, पानी, घाम, वर्षा आदि थुप्रै टेम्परेचरहरूबाट बचाउँछ। साथै यसको डिजाइनले तपाईँको घरको सुन्दरता पनि बढाउँछ। छाना बिना घर अधुरो रहन्छ र यो फङ्सनल मात्र नभएर यो आर्किटेक्चरल आइडेन्टिटी पनि हो। घरमा प्राय तीन प्रकारका रुफहरू प्रयोगमा आउँछन्। Number 1, flat roof. Flat roof भनेको यस्तो रुफ जसको सतह लगभग इक्वेल नै हुन्छ। यसमा वर्षाको पानी नजमुस् भनेर प्राय 1 डिग्रीदेखि 5 डिग्रीसम्मको स्लोप प्रदान गरिन्छ, जसले गर्दाखेरि यसमा पानी नजम्न सहयोग गर्छ। अब जानौँ फ्ल्याट रुफको फाइदाहरू। फ्ल्याट रुफ निर्माण गर्दाखेरि एकदमै सजिलो र एकदम किफायती हुन्छ। हामीले फ्ल्याट रुफमा यसलाई छतको रूपमा प्रयोग गर्न सकिन्छ। छतलाई टेरेस, बगैँचा अथवा सोलर प्यानल राख्न अथवा थुप्रै प्रयोजनको लागि यसको स्पेस प्रयोग गर्न सकिन्छ। फ्ल्याट रुफ विशेष गरी रेसिडेन्सियल, कमर्सियल अथवा इन्डस्ट्रियल बिल्डिङको लागि एकदमै उपयुक्त हुन्छ। यसको मर्मत र पहुँच पनि एकदमै सजिलो हुन्छ। यसका बेफाइदाहरू पनि जानौँ न त। यसको ढलान अथवा यसको स्लोप कम भएकोले यसमा हिउँ जम्ने जस्ता अथवा पानी जम्ने समस्या पनि आउन सक्छन्। नियमित वाटरप्रुफिङ नगरे यसमा चुहावट जस्ता समस्या पनि आउन सक्छन्। गर्मी ठाउँमा यसले धेरै नै घाम सोस्ने गर्छ, जसले गर्दाखेरि कोठाहरू एकदमै तातो रहन्छ। विशेष गरी धेरै वर्षा हुने अथवा धेरै हिउँ पर्ने ठाउँमा फ्ल्याट रुफ निकै नै समस्या उत्पन्न गर्न सक्छ र यो कम टिकाउ पनि हुन्छ त्यस्ता ठाउँमा। अब जानौँ स्लोप रुफ। स्लोप रुफ भनेको यस्तो रुफ जसमा निकै नै राम्रो खालको स्लोप प्रदान गरेको हुन्छ। यस्ता रुफमा पानी, हिउँ जम्न सक्दैन। यस्ता रुफको स्लोप ठाउँ अनुसार फरक फरक हुन सक्छ। अब जानौँ स्लोप रुफका फाइदाहरू। स्लोप रुफमा निकै नै राम्रो स्लोप प्रदान गरिएको हुनाले यसमा चाहिँ वर्षायाम र हिमपातको बेलामा पानी र हिउँ जम्न पाउँदैन। त्यसै गरी पानी नजम्ने हुँदाखेरि यो निकै नै दीर्घकालीन हुन्छ र लामो समयसम्म मर्मत गरिराख्नु पर्दैन। गर्मी र चिसो ठाउँमा यसले कोठाको टेम्परेचर निकै नै सन्तुलित राख्छ। पानी जम्ने साथसाथै चुहावटको समस्या पनि यसले कम गर्छ। अब जानौँ फ्ल्याट रुफका बेफाइदाहरू। फ्ल्याट रुफ बनाउनको लागि निकै नै मेहनत चाहिन्छ र थुप्रै सामग्री चाहिन्छ। फ्ल्याट रुफमा काम गर्न अथवा मर्मत गर्न निकै नै कठिन हुन्छ। टेरेस वा बगैँचा बनाउन यस्ता रुफहरूमा मिल्दैन, जसले गर्दाखेरि टेरेस अथवा छतको स्पेसलाई हामीले राम्रोसँग युटिलाइज गर्न सक्दैनौँ। यस्ता रुफ बनाउन निकै नै खर्च लाग्छ। अब कुरा गरौँ triangle roof. Triangle roof slope रुफकै एक प्रकार हो जुन त्रिभुज आकारको हुन्छ। अब जानौँ ट्रायङ्गल रुफका फाइदाहरू। ट्रायङ्गल रुफमा पानी अथवा हिउँ जम्न पाउँदैन। यस्ता रुफमा सिपेज अथवा मर्मतको समस्याहरू निकै नै कम आउँछ। ट्रायङ्गल रुफले भवनलाई निकै नै आकर्षक बनाउँछ। अब जानौँ ट्रायङ्गल रुफका बेफाइदाहरू। ट्रायङ्गल रुफका बेफाइदाहरू: टेरेस वा छतमा बगैँचा बनाउन सकिँदैन अथवा छतको स्पेस राम्रोसँग युटिलाइज गर्न सकिँदैन। यस्ता रुफ बनाउन फ्ल्याट रुफ भन्दा थोरै महँगो पर्न जान्छ। यस्ता रुफको छतमा मर्मत अथवा काम गर्न निकै नै गाह्रो हुन्छ। अब तपाईँहरूलाई कस्तो खालको रुफ बनाउन मन छ, कमेन्ट गर्नुहोला।